नवलपुरको असाध्यै राम्रो प्रतिष्ठित तीर्थ देवचुली मन्दिरमा स्थानीय किर्तिपुरका मगर समुदाय र रजौरका थारू समुदाय मिलेर पूजा गर्ने चलन रहेछ।
हजुर।
यो चलन कहिलेबाट सुरु भएको होला, कसरी भएको होला, ती पहाडमा बस्ने मगर र यो मधेसमा बस्ने थारूको बिचमा सम्बन्ध के होला भन्ने बारेमा हामीलाई उत्सुकता छ। तपाईँ अहिलेको लागि भवानी गुरौको रूपमा, थारूहरूको पुजारीका रूपमा, गुरौको रूपमा तपाईँ परिचित र पूजामा पनि सहभागी भएको व्यक्तित्व भावनाले तपाईँसँग यसको ऐतिहासिक र धार्मिक महत्त्वको बारेमा जानकारी पाउन चाहन्छौँ।
भवानी गुरु।
ए के भने हामी यहाँ पहिले भनौँ, पहिले कुन जमानाबाट पूजा भएको त्यो थाहा छैन है। हाम्रो पहिलेका पुर्खाहरू गर्दै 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 आएको। पहिला यहाँ नलपुरमा मान्छे त्यति मान्छे पनि थिएन अरे, त्यो जानेकै कुरो हो होइन र। पहिला अब पहाडमा भनौँ मगरहरू, मधेसमा थारूहरू, यी दुईवटा जात थिए। यिनीहरू अब यताको मान्छे उता जाने, उताको तल मधेसमा आउने, अब गर्दा मित पनि लाए र चिनजान गरे है। पहिले बाहुन चाहिँ त्यति थिएन भनौँ। म त अब त्यति धेरै धेरै अगाडि मान्छे पनि म होइन है, खासै अगाडिको मान्छे त होइन। म पनि भर्खरै भर्खरैको मान्छे हुँ। पहिला 70 सालभन्दा पहिले बुवा हुनुहुन्थ्यो। बुवा 70 सालमा बित्नुभयो।
बुवाको नाम के?
बुवाको नाम हो शिवनारायण गुरौ।
शिवनारायण।
हजुर, उहाँ 22 सालबाट पूजा गर्दै आएको।
त्योभन्दा अगाडि?
22 सालबाट, त्यति 22 सालबाट
त्योभन्दा अगाडि?
2000को 22 साल कि जम्मा 22 वर्ष?
त्यो नै 2022 साल अगाडि भनौँ त्यहाँसम्म 2022बाट गरेको है बुवाले है। पहिला त अब अर्कै अर्कै थिए, पहिला त अर्कै जात थियो, गोरत भन्ने जात थियो। उनीहरूको पुजारी जात भनेपछि चितवनमा रहेछ पहिला।
ए, पहिला गोरत भन्ने जाति थियो।
हजुर हजुर, हाम्रो जात हाम्रो यो नलपुर हाम्रो चितवनी थारे।
गोरत भनेको चितौनिया थारू हो, अनि गुरौ भनेको
हजुर गुरौ त अब गुरौ हो कि के जात हो तिनीहरू, गोरत भन्ने।
गोरत भन्ने त्यो सुन्थ्यौँ हो।
हजुर, गोरत जात रहेछ। अब सोद्धा पनि के जात हो, गोरत भन्छन् कि उनीहरू पनि प्रमाणिक उनीहरूको गोरत रहेछ।
हो।
तर ती जातलाई हाम्रो यो नलपुरी थारूहरूले बोलाइ बोलाइ ल्याउने, त्यसपछि पूजा गराउने। ती जातिहरू अब खानपिनमा अलि अब जुठा काठा पनि खान्थे, के के गर्थे है। अब पुजारी बन्थे अरे, 2 वर्ष 3 वर्ष बाँच्थे, बित्थे अरे। फेरि अर्को चुनियो, न बिहा नगराइकन फेरि पूजा गर्न नमिल्ने। हेर्नु, सायद गर्नुपर्छ नि हाम्रो यहाँ।
ए
अब जस्तै देवचुली जाने बेलामा मेरो बुढीले अब सायद गर्छ, पानीले सायद गर्छ है।
ए विवाहितले मात्रै साइड गर्ने कुरो भयो।
हजुर हजुर, त्यस्तो हुने रहेछ। अनि त्यसो गर्दा गर्दै भनौँ अब 20 सालसम्म कति वर्षसम्म आयो अरे उनीहरू, आयो अरे पूजा गरेर पछि पछिबाट जो पुजारी भयो त्यही बित्ने, जो पुजारी भयो बित्ने, गर्दा गर्दै धेरै भयो अरे। अनि बोलाउन जाँदा त्यहाँको ती जातिको स्वास्नीहरू बुढीहरूले भनौँ आउन नदिने गर्न थाले, के अरे नलपुर आउन नदिने पूजा गर्न।
ए धेरै बितिहाल्छ भन्ने डरले।
अब हामी विधवा, कति विधवा भइसक्यौँ, हामी पूजा गर्न गर्दैनौँ अब भने अरे कतिचोटि अरे बोलाइ बोलाइ ल्याउँथ्यो। अनि यहाँ खानपिन यता जम्मै खर्च पाती यहीँकाले बेहोर्थे भनौँ न। अब यहीँको ऊ चाहिँ त्यो जातिले गोर्ख जातिले पूजा गर्ने अनि पूजा गरेर जाने। त्यतिमा अब यो नलपुरभरिमा बार्ना गर्ने, अथवा गाउँ गाउँमा झाँक्री मन्दिर छ है, त्यस्तोमा हाम्रो खोला गुरुले गर्ने पूजा हेर्नु गर्दा गर्दै ती जाति पनि आउन छोडे। गर्दा गर्दै हाम्रो यो कुसनहरिया जातिको गुरौ, हाम्रो नलपुरिया गुरौ, हाम्रो रजाई गुरौ भन्छ हेर्नु है। अब हामी हाम्रो जातिले भनौँ जाँड रक्सी, यो घोगी, यो कुखुरा मासु खाँदैन कि अरू अरू त बोका पाठी या यो खान्छ है।
ए
त्यो जातिले हाम्रो खाँदैन। गर्दा गर्दा हाम्रो जातिले भनौँ अब सुरुमा थारू मध्येमा हाम्रो बुवा सुरु पुजारी भएको 22 सालबाट है। 2 वर्ष हामी भनौँ हामी उहीँ कौसतीमा थियौँ है। त्यतिखेर हामी कौसतीमा थियौँ, 20 सालतिर हामी कौसतीमा थियौँ। बाबु चाहिँ 22 सालबाट यहाँ धपेसी पूजा गर्न आउनुहुन्थ्यो। यो नलपुरको मान्छेहरूले जब भनौँ चुने, हाम्रो बुवाले चुने, ल अब तिमी यो पुजारी भयो, अब तिमी पूजा गर्न जाऊ। हाम्रो घर पहिला कौसती थियो हेर्नु।
हाम्रो थियो त्यहाँ 2.5 बिघा जग्गा थियो। हाम्रो बुवा त्यहाँ अब त्यो जग्गा अधिया दिएर आफू यता आउनुहुन्थ्यो। भोलि औँसी जस्तै हिजो अस्ति औँसी भयो नि, के पूर्णिया भयो नि, अघिल्लो दिन आउनुहुन्थ्यो।
पूर्णिया भयो।
अनि आज पूर्णियाको दिन पूजासुजा गरेर खानपिन गरेर फेरि घर जानुहुन्थ्यो। 2-3 घन्टा लाग्थ्यो कसो त पैदल, त्यतिखेर त गाडी थिएन। म सानो हुँदा म पनि आएको हुँ बाबुसित। गर्दा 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 2 वर्ष बित्यो हेर्नु, हाम्रो बुवा 2 वर्ष बित्यो। धपेसी गरेर म सक्दिनँ, अब धपेसी गर्न म गर्दिनँ भन्ने अरे हाम्रो बुवाले है। यहाँको मान्छे ठुला ठुलासित भने भनौँ न। पछि गर्दा गर्दा फेरि उनीहरूले सल्लाह गरे, होइन तिमी पुजारी भयो, अब तिमी बरु त्यहाँ रजार के अरे कसो छोडेर रजार जाऊ भनेर भने है। अब त्यसो गरी गरी अब हाम्रो 2.5 बिघा जग्गा थियो त्यतिखेर। बाबु अब कतिमा बेचे कतिमा बेचे, त्यो म जेठो त मै हुँ, मेरो एउटा भाइ छ, बहिनी 4वटा है, सबभन्दा म जेठो मै हुँ। एक दुईचोटि त पहिला सुरुमा आएको, पैदल आएको मलाई त याद छ, हेर्नु याद छ। म सानैमा 6 वर्षको थिएँ त्यति, म 17 साले हुँ है। अब 60-61मा लाएँ मैले। पहिला सुरुमा 22-23 सालमा आउँदाखेरि म याद छ मलाई, बसेर हिँडेर आउँथ्यौँ, पैदल हिँडेर आउँथ्यौँ। त्यसै गरी गरी अब 24 सालमा हामी हाम्रो बुवा उहाँ कसौटी छोडेर यहाँ आउनुभयो, त्यहाँ जे बेचेर गुठी 5.5 बिघा छ है, त्यो खाऊ मोही छ, मोही दिन्छौँ पूर्जा दिन्छौँ भनेर भनेर के अरे पछि मोही पूर्जा दिए। अब बुवा बितेपछि, बुवा 70 सालमा बित्नुभयो, पूजा सुजा गरेर यता जम्मै त्यत्रो 55 वर्ष चलाउनु भयो हाम्रो बुवा यहाँ। त्यसपछि म यो 70बाट म चलाइरहेको छु।
ए तपाईँको बुवाले तपाईँलाई त्यो मन्त्र सिकाउनु भयो।
सिकाउनु हजुर सिकेँ
वरिपरिको पनि झाँक्रीहरू पूजा गर्ने काम गरेको हुनाले गोरतबाट गुरौले गर्दाखेरि पनि गाह्रो भएन।
हजुर। भएन भएन। अब यहाँ गाउँ गाउँ गाउँमा ठाउँ यहाँ कति गाउँ छ भनौँ न, यो के अरे कसो के अरे देवचुली नगरपालिका भनौँ, हामी पऱ्यौँ, हामी 16 नम्बर पर्छौँ, देवचुली 16 पर्छौँ। अब यहाँ अब थारू गाउँ छ, अब बेलबिहातिर नारायणकोट नगरपालिकामा पनि थारू गाउँ छ है। यहाँ पूजा गर्ने हामी हो, भेडाबारी, बेलबिहा, हर्कपुर, मालपुर, अब आयो हाम्रो राजा, अब कुलेनी, पिपरहर जम्मै हामी गर्छौँ।
अनि यो रजहरदेखि देवचुली पूजा गर्न जानुपर्ने कारण चाहिँ के रहेछ?
कारण त्यो थाहा भएन हेर्नुहोस्, मुख्य त हाम्रो यतै यहीँ रहेछ, देवीको खाँटहाल यहीँ रहेछ कि। अब यो कुन बेलादेखि यहाँ खाँटहाल यो बस्यो यहाँ त्यो थाहा छैन। अब होइन यसो फेरि हो, कुणौलीमा पनि छ त, कुणौलीमा 5 वर्ष पुगेपछि अर्को वर्ष 5 वर्ष पुग्छ हेर्नु, अर्को वर्ष 5 वर्ष पुग्छ, 74 75मा भएको कन्थन कि।
कुनै चुहाडीमा पनि छ?
हजुर कसो छ
चुहाडीमा पनि छ देवचुलीको मन्दिर चुहाडीमा, चुहाडी गाउँमा
पानी कहाँको लान्छ त्यहाँ माथि देवचुलीबाट?
ए तलै छ त, माथि डाँडामा छैन पानी, तलै
नै
होइन? पूजा गर्न लाने पानी।
त्यही त, त्यो किर्तिपुर खोलैबाट तलबाट लान्छौँ।
ए
त्यहाँ पहिला पहिला त
अब तपाईँहरू यहाँबाट हिँड्ने बेलामा कसरी हिँड्नुहुन्छ?
हामी त पहिला हिँडेर यो घरैबाट हिँडेर जान्छौँ के अरे है, तर हामी सायद हिँडेर जान्छौँ। हरियालीलाई त्यहाँ ट्र्याक्टरमा हालेर बोकापाटी यता त्यता खान खान्छ है, ट्र्याक्टरमा हालिदिएर पठाइदिन्छ।
ए कतिजना जानुहुन्छ यहाँबाट पूजा गर्न?
यहाँबाट थाहै छैन, 200-300 यहाँबाट जान्छन्, अरू त बाहिर बाहिरबाट अब ठाउँ त्यही हो के अरे है। चैते पूर्णिमाको दिन अब ठ्याक्कै पुग्छन्, अघिल्लो दिन पुग्छन्। त्यहाँ खोलामा किर्तिपुरमा बास बसिन्छ। त्यसपछि अघिल्लो दिन पूर्णिमाको अघिल्लो दिन यिनीहरू सोतमा बास बस्छौँ, देवचुलीको तलको डाँडामा कि के अरे खोलामा बास हुन्छ, अनि पूर्णिमाको दिन पूजा हुन्छ। त्यसपछि त्यहाँ 5 वर्ष पुगेपछि नवलपुरभरि पूजा हुन्छ। अब अर्को साल हुन्छ नवलपुरभरि पूजा हुन्छ।
अब हरेक वर्ष हुन्छ कि 5-5 वर्षमा?
5-5 एक हरेक वर्षमा देवचुली जानुपर्छ है। देवचुली पूजा गर्यो, घर आयो, यहाँ चढायो, सकियो। अब 5 वर्ष पुगेपछि त्यो माउला छ नि हो, त्यो चाहिँ 5-5 वर्षमा गाड्ने माउला हो।
ए अँ
अब फेरि गाडिन्छ, एक जडा गाडिन्छ, त्यो गाडेको ठाउँमा राँगो काटिन्छ।
ए त उहाँ चाहिँ नि फेरि देवचुलीमा त भेडा र पाठी मात्रै लगिन्छ अरे, लगिँदैन।
नलपुर मात्र त्यहाँ राँगो
यहाँ फेरि राँगो चढ्दो छ।
यहाँ त नलपुरमा चढ्छ, यहाँ एक थोरी एक ठाउँमा है, एक ठाउँमा यहाँ त मालपुरमा छ, भेडाबारी मालपुर छ, थान छ एउटा, त्यहाँ पनि राँगा काट्ने मौला गाडिन्छ त्यहाँ पनि। अनि यता आयो कोणौली, के अरे कौशली नगरपालिका पर्छ त्यो, कोणौलीमा दुईवटा छ, कोणौली र कुसुनहरी दुईवटा मन्दिर छ, त्यहाँ पनि दुई ठाउँमा छ, दुईवटा थान छ यस्तै मौला गाड्ने गाडिएको छ।
त्यो देवचुलीसँगै जोडिएको सम्बन्ध हो त्यो?
त्यो पनि जोडेको
देवचुलीसँग सम्बन्ध जोडिएका मन्दिर यहाँ कतिवटा छन्?
यहाँ भनेपछि
कुमारवर्तीमा एक भयो, मुख्य हो यो
मुख्य हजुर होइन भगवत के देवी थान भन्ने मालपुरमा छ, मालपुर हजुर मालपुर।
मानपुर, मालपुर,
अनि त्यहाँपछि यता लोकाहा
लौकाहा,
के अरे कोणौली लोका एरियामा छ है त्यो मन्दिर, तर कोणौलीको मान्छेहरूको जिम्मेवार छ हजुर, त्यसको जान्ने सुन्ने चाहिँ कोणौलीको गुरुहरू छन् हो।
कुडौली, ए ए तिनवटा भयो।
त्यसपछि आयो कुसुमहरी, कसौटीको अलिकति दक्षिणतिर गएपछि कुसुमहरी आयो, त्यहाँ पनि मन्दिर छ, त्यही जङ्गलमै छ, सानो मन्दिर छ, यस्तो त छैन है, अझै कच्चा छ।
कुसनहरी,
तर यो पनि अब केही दिनपछि केही वर्षपछि यो पनि बन्छ
अनि सुन्नुहोस् न, यो मन्दिरहरूमा थारूहरू र मगरहरूले मात्रै पूजा गर्छन्?
नै, अरू जाति पनि गर्छन्
यहाँ तपाईँको यो कुमारवर्तीमा थारूले मात्रै कि अरूले पनि?
नै, गराउन आउँछन् है, फुल आशा लिएर अरू पनि जो पाए आए पनि गरिन्छ, तर यहाँ चाहिँ गर्ने चाहिँ हामी थारूहरू मात्रै हजुर।
आउँछन्, थारूहरू मात्रै हो। त्यो पनि गुरुले मात्रै कि अरूले पनि
थारू गुरुहरूले गरिदिने, अरूहरूले सामान ल्याउने है, बोकापाटी के के भक्कल सकल केही छ भने उनीहरू ल्याउने है, हामी गरिदिने।
गरिदिने, ल्याउने? ल्याउने। ए अनि कीर्ति
माथिकोमा नगए पनि, यी किर्तिपुर र माथिकोमा नगए पनि यहाँ चाहिँ हुँदो रहेछ।
यहाँ हुँदो रहेछ।
जस्तै कुनै वर्ष अब अहिले सालमा झन् जस्तै अरू अरू बेलामा भए भने बच्चा भएन भने छोराछोरी माग्न गयो भने गइने बुढाबुढी जान्छन् है, त्यहाँ बुढाबुढी छोराछोरी माग्छन् अथवा एक वर्ष दुई वर्ष एकै वर्षपछि पाए पनि बच्चा पाए पनि त्यहाँ भ्याएन भने लास्टमा उहाँबाट फर्केर आएपछि यहाँ समाप्तिको दिन यहाँ गराउन आए पनि भयो, त्यहाँ सकेन भने
ए ए त्यहाँ चैत्र पूर्णिमाको दिन हुन्छ, त्यहाँबाट फर्केर आएपछि तपाईँले फेरि यहाँ पूजा गर्नु छ?
हजुर। यहाँ फेरि विश्राम भनौँ न, विश्राम पूजा खाट ढाललाई विश्राम गर्ने त्यो पूजा हुन्छ।
ए विश्राम पूजा गर्नु छ। ए
त्यहाँ देवचुली भागेको छ भने त्यहाँ पुग्न गएन भने होइन भनौँ न सानो बच्चा छ भने सकिएन जान नि होइन, यहाँ गरे पनि भयो।
पनि ए
त्यहाँको शाखा यो
अनि त्यहाँ किर्तिपुरको मगरको पुजारी हो कि यहाँको थारू गुरु पुजारी हो त्यहाँको खास?
नै। त्यहाँको मामलाको लागि त्यो देवचुली ढोका खोल्ने चाहिँ ढोके भन्छ त्यहाँ है, कुवारे केटा भन्दो रहेछन्, ढोके भन्दो रहेछन्। जब उसले बिहा गरेपछि त्यो छुट्यो, त्यो पूजाबाट छुट्यो, त्यो पाएन।
ए त्यहाँ बिहा गरेपछि पाएन, यहाँ बिहा गरेपछि मात्रै पायो।
हो त्यहाँ त्यस्तो रहेछ हेर्नु। त्यहाँ अब त्यहाँ जवान भयो त्यो केटो, त्यहाँ जस्तो ढोके नि त्यहाँ जवान भएपछि त्यहाँ बिहा गरेपछि त्यो अब त्यसको अवधि सकियो।
अनि तपाईँहरू चाहिँ नि देउ खेल्ने गर्छ अरे अघिल्लो दिन, देउ खेल्दा तपाईँहरूको गुरु कोही जानुहुन्छ?
हजुर हजुर। हामी अहिले भनौँ अहिले बाँडफाँड थियो है, ठाउँ ठाउँको थानमा त्यही पूर्णियाको दिन राखिदियो भने यहाँ सञ्चालकले है राखिदियो।
अँ अँ
मेरो साथी भनौँ अहिले पुरानो पुरानो अहिले थिएन, अहिले नयाँ नयाँ नै थिए मेरो साथी, मेरो सहयोगीहरू मुख्य त मै भएँ है।
अँ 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 अँ
मेरो सहयोगीहरू अहिले नयाँ नयाँ थिए, के अरे अब अलि त्यति अलि नजान्ने थिए, तैपनि काम चलाइयो।
काम चलाइयो, कुनै बाधा विघ्न भएन।
हजुर म यता भएन भएन।
अनि त्यो गुरु मात्र तपाईँले सिकाउनु भयो?
हजुर हजुर। बजाउने त अब जो एउटा बजाउने मान्छे पनि लान्छु म है, मेरो भाइ पनि बजाउने छ एउटा है।
अँ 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 अँ
अन्त पिपराबाट गुरु पुरानो मेरो बाउको साथी त्यो पनि बजाउने जान्ने मान्ने छ, तर त्यो हाम्रो खलको गुरु होइन त्यो है, केही अलिक अलिक परको हो त्यो, तर
ए अँ परको हो। अँ त देउ खेल्ने बेलामा के हुन्छ खास?
ज्यान काँप्छ अरे त्यो बजायो भने।
त्यो के देवचुलीलाई सङ्कल्प गरे पछाडि?
हजुर अब जसलाई आउँछ नि देव आउँछ नि जसलाई, त्यो अब त्यो काम छ है।
अँ अँ ए त्यो कामलेलाई मात्रै गुरु बनाइन्छ?
नै त्यो काम गुरु त हामी भयौँ है, उसले कामना लगायौँ त
अँ अँ अँ
त्यो कामनेले चाहिँ जोखना पानी आउने नआउने, हरी हुरी हुरी आउने कि नआउने।
उसले आएर त्यो हामी चाहिँ सोधपुछ गर्ने त्यो मान्छेलाई है, उक्साइदिने के अरे चढाइदिने है, त्यस्तो हामीमा पऱ्यौँ।
लाग्छौँ। अँ ए अँ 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 अँ
अब जस्तै अब अरू अरू आयो भने त उसलाई पनि अरू अरूले पनि हुन्छ छ छ तर त्यो गाउँलेहरूलाई त्यति धेरै छैन।
अनि मगरहरूमा गुरु हुन्छ हुन्न? मगरहरू पनि झाँक्री चढ्छ? ए अँ
त्यो मेरो बाउको साथी अब पुरानो ढोके, हाम्रो बुवा पुजारी भएको, ऊ चाहिँ ढोके भएको।
अँ अँ
त्यतिखेरको साथी पनि मेरो बुवा त बित्नुभयो है। त्यतिखेर मेरो बाउको साथी यता विशालटारमा छ।
ए विशालटारमा।
हिजो म उसको घर गएर है पूजासुजा गरिदिएर भने उसको पञ्चबली पूजा थियो, कोसेली पञ्चबली थियो।
ए हिजो। अँ अँ
हिजो म त्यहीँ थिएँ, हामी बुढाबुढी गएको थियौँ।
अँ अँ
त्यसको भोगबली पनि मै काटिदिएँ।
अँ
मगरहरू डरायो के, राजा थियो एउटा, काट्ने कुरो नि मै
अँ अँ तपाईँहरूमा त देउता चढे पछाडि काट्ने जोस आउँछ कि सामान्यतया सकिन्छ?
नै सामान्य पनि आउँछ, अलि अलि बलियो हुनु पर्यो है, लुरी लागेर अलिक गाह्रो पर्छ।
ए अलि बलियो हुनु पर्यो। अँ अनि यो देवचुलीमा तीन कन्या भनेर भनिँदो रहेछ नि, ती कन्याहरूको नाम के रहेछ?
हजुर, तिन कन्या भनेको बायाँ चाचुल भन्ने बिचको चाहिँ दिदी हो, त्यो मुख्य त्यही हो है, देवी हो।
अँ अँ अँ
त्यो यताको छेउ र यताको छेउ महाराज राजाको छोरी हुन् हो।
अँ
त्यो तिनवटा भयो तिन कन्या भनेको। तर मुख्य चाहिँ बिचको चाहिँ देवी हो, यताको र यताको देवी होइन।
ए ए अँ
त्यो सत्ययुगमा महाराज राजाको छोरीलाई अपहरण गरेको देवीले त्यो अब सँगै राखेपछि अब देवी नै भयो।
अँ ए
त मुख्य कुरो न त साँच्चै भन्ने त्यो बिचको मुख्य मात्र हो देवी।
ए ए ए
ए कुमारवर्ती भनेको त्यो बिचको हो।
अब हजुर, यताको र यताको त्यो महाराज राजाको छोरी हुन्, तर त्यो देवी नै भयो नि त, त्यो भएको नि त अब
ए अँ अँ अँ
मूर्ति नै भयो नि त। अब साँच्चैको त होइन। जस्तै एउटा कालिका बिन्दुवासिनी।
एकछिन एउटा फोन रिसिभ गरेको।